जय मसीह। सबै प्रिय सन्तहरूलाई फेरि तपाईहरुलाई आजको यो नयाँ भिडियोमा स्वागत छ। अनि आजको विषय चाहिँ अब हामीले प्रकाशित वाक्यको मण्डलीहरूको बारेमा हेर्दै हेर्दै हामी आएका थियौँ। अनि आज हामी प्रकाशित वाक्यको अन्तिम मण्डली, सातौँ मण्डली, त्यो चाहिँ लाउडिसियाको मण्डलीको बारेमा हामी हेर्न गइराखेका छौँ। प्रार्थना गरिदिनुहोस्, प्रभुले मलाई सहायता गरेका हुन् अनि यसमा तपाईँ हामी सबैले आशिष पाउन सकेका हौँ। म फेरि पनि तपाईँहरूलाई आग्रह गर्छु, पूर्व आग्रह गर्छु, यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् अनि लाइक पनि गरिदिनुहोस् र यसलाई सेयर पनि गरिदिनुहोस् है त। त हामी सिधासिधी यो मण्डलीमा जाउँ, लाउडेसियाको मण्डली। लाउडेसियाको मण्डली, I would love to give it a name that is the indifferent church. Indifferent भनेको जसलाई चाहिँ कुनै कुरोहरूले फरक पारेको छैन, हुन्छ, चल्छ, भइहाल्छ भन्ने खालको मण्डली क्या, ठिकै छ भन्ने खालको मण्डली। अर्थात् मान्छे कतिले भन्छ नि, काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने खालको मण्डली, यो लाउडेसियाको मण्डली। अनि यही लाउडेसियाको मण्डली, यो पनि लाउडेसिया भनेको चाहिँ एउटा जग्गाकै नाम हो अनि त्यही जग्गामा यो मण्डली भएको कारणले गर्दा यसलाई लाउडेसियाको मण्डली भनेर भनिएको छ। लाउडेसियाको मण्डलीमा चाहिँ यहाँनिर हामी के देख्छौँ, प्रभु यीशु मसीहले आफैले आफैलाई कुन प्रकारले इन्ट्रोड्युस गर्नुहुन्छ अनि त्यहाँका दूतहरूलाई के लेख्नुहुन्छ, के लेख्नु भनेर यूहन्नालाई आज्ञा दिनुहुन्छ त, इन्स्ट्रक्सन दिनुहुन्छ भन्ने कुरोहरू चाहिँ हामी 14 पदमा पाउँछौँ। 14 पदमा लेखिएको छ, "And unto the angel of the church of the Laodiceans write, these things saith the Amen, the faithful and true witness, the beginning of the creation of God." प्रभु यीशु मसीहले आफैले आफैलाई कसरी चिनाउनुहुन्छ? म चाहिँ एमेन हुँ, फर्म, डिटरमाइन्ड, यस्तै होस्। एमेन भनेको अर्थ तपाईँ र म जान्दछौँ, यस्तै होस् भनेको हो नि त। है, एकपल्ट अब मैले whatever I have said, that is my decision भनेको क्या, यस्तै होस् है भनेर agreed upon. Amen, the faithful and true witness, र विश्वासयोग्य साँचो साक्षी भनेर आफैले आफैलाई उहाँले चिनाउनु हुँदैछ। The beginning of the creation of God, परमेश्वरको सृष्टिको मूल, सृष्टि गरिएको होइन। प्रभु यीशु मसीह तपाईँ र म जस्तो सृष्टि गरिएका हुनुहुन्न, तर उहाँ चाहिँ सृष्टिको मूल हुनुहुन्छ। उहाँबाट नै सबै कुरोहरू सृष्टि भएर आएको। यो कुरा आफैले आफ्नो बारेमा उहाँले परिचयमा दिनुहुन्छ। अब 15 पदमा तपाईँ र मैले हेरौँ, के चाहिँ लेख्न आग्रह गर्नुभएको छ त प्रभु यीशु मसीहले त्यहाँका दूतलाई यूहन्नाद्वारा के लेख्न भन्नुभएको छ, 15 पदमा हामी पाउँछौँ। "I know thy works," म तिम्रा कामहरू जान्दछु, म तिम्रा कामहरू। The Lord has been observing the works of all the churches. प्रभु यीशु मसीहले सबै मण्डलीका कामहरू हेरिराख्नु भएको छ अनि यो लाउडेसियाको मण्डलीको कामलाई पनि उहाँले हेरिराख्नु भएको थियो, निहालिराख्नु भएको थियो। अनि त्यो काम चाहिँ कस्तो पाउनुभयो भन्दाखेरि, "That thou art neither cold nor hot." तिमी चिसो पनि छैनौ, तिमी तातो पनि छैनौ, गुनगुना छौ, तिमी मन तातो छौ। मिनिङ इन्डिफरेन्ट, तिमीले केही कुरालाई पनि सिरियसली लिँदैनौ, not serious, you are not serious about anything. तिमी यस्तो छौ। सो what will be, मेरो इच्छा चाहिँ अब के छ भन्दाखेरि तिमीलाई त्यस्तो भएको होइन, मलाई कि त तिमी चिसो भएको मनपर्छ कि त तातो भएको मलाई मनपर्छ। So you need to be hot or you need to be cold, either one of that. You cannot be indifferent. बिचमा हुँदैन, त्यो दोबाटोमा बसेको जस्तो, दोबाटे जस्तो होइन। You have to take either the right or the left, not the middle one, not the cross section.
त्यो क्रस सेक्सनमा बसिराख्नु दोबाटोमा। तपाईँ मानिलिनुहोस्, ट्राफिकको इन्टरसेक्सनमा आउनुभयो, तपाईँ यता पनि जानु हुँदैन, उता पनि जानु हुँदैन, सबैलाई रोकेर राख्नुहुन्छ। That is indifferent. यो चाहिँ इन्डिफरेन्ट हो। अनि प्रभु यीशु मसीहले इन्डिफरेन्ट भएको उहाँले चाहनुहुन्न। 16 पदमा हामी के देख्छौँ? So then, because thou art lukewarm and neither cold nor hot, I will spew thee out of my mouth. त्यसै कारणले तिमी चिसो पनि छैनौ, तिमी तातो पनि छैनौ, म तिमीलाई निल्न सक्दिनँ। I cannot digest, I cannot accept you, I will spew you out of my mouth. म तिमीलाई भित्र निल्दिनँ, बाहिर उकेलाएर फ्याँकिदिन्छु। उकेलाएर फ्याँकिदिन्छु भनेको I will throw you away, I am going to discard you. म तिमीलाई डिस्कार्ड गर्छु, म तिमीलाई इन्कारी दिन्छु। I don't need you, I don't need such churches. मलाई त्यस्तो मण्डली मलाई मन पर्दैन भन्नुभएको प्रभुले। So then, because thou art lukewarm and neither cold nor hot, I will spew thee out of my mouth. 17 पद, because thou sayest I am rich. तर उसको मनमा चाहिँ अझै के लागिराखेको छ? How the church itself is feeling. चर्चले आफ्नो आफ्नो प्रतिक्रिया चाहिँ कस्तो छ भन्दाखेरि, म ठिकै छु, अघि मैले भने नि, म ठिकै छु भन्ने उसलाई लागिराखेको छ। I am okay kind of church. And it says that the church says that I am rich. I am rich. Maybe they had the worldly riches, the worldly gold, silver, money, and what else not. उनीहरूकोमा त्यो संसारिक धन थुप्रो थियो होला, त्यही कारण उनीहरूले भन्दैछ हामी धनी छौँ। परमेश्वरले त्यो संसारिक धन त्यो हेरेको होइन, त्यसको बारेमा कुरा गर्नुभएको होइन। आत्मिकी धन जो चाहिँ जसमा चाहिँ किया लाग्दैन, जसमा किरा लाग्दैन, जो आगोले डढेर खाक हुँदैन, त्यो आत्मिकी धन उहाँले तपाईँ र मेरो जीवनमा चाहनुभएको। अनि यो आत्मिकी धन चाहिँ तपाईँ र मेरो स्वर्गीय धन हो। स्वर्गसम्म it's going to accompany us. The Lord is looking for the spiritual wealth which will accompany us to heaven, and He is not looking for the worldly riches. And it says that the church of Laodicea, they have the worldly riches only. They are saying that we are rich, number one, and increased with goods, and their richness is increasing. They are becoming wealthier and wealthier, richer and richer in the worldly sense. संसारको तरिकाले हेर्दाखेरि उनीहरू दिन प्रतिदिन धनी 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 हुँदै उनीहरू गइराखेका थिए। Goods and have need of nothing. Worldly तरिकाले हेर्दाखेरि त उनीहरूकोमा के खाँचो थिएन, खानेकुरा पनि प्रशस्तै, बस्ने सुन्दर सुन्दर घरहरू, गाडीहरू, अब के कस्तो थियो त्यो जमानामा थिएन होला, या त कुनै न कुनै प्रकारको साधनहरू थियो उनीहरूकोमा। उनीहरू धनी थिए अनि उनीहरूलाई लागिराखेको थियो हामीलाई केही खाँचो छैन, परमेश्वरको हामीलाई परवाह छैन, we are self rich, हामी आफसे आफ धनी छौँ भन्ने उनीहरूलाई लागिराखेको थियो। तर परमेश्वरले हेर्दाखेरि चाहिँ उनीहरूलाई के पाउनुभयो त? And knowest not that thou art wretched. र तिमीलाई यो थाहा छैन कि तिमी, तर तिमी अभागी, अभागी भन्छ। तिमी अभागी छौ, तिमी दयनीय छौ, तिमी कङ्गाल छौ, अन्धा छौ, नाङ्गा छौ भनी तिमी जान्दैनौ। In fact, you are all this. तिम्रो वास्तविकता चाहिँ यो सब हो। तिमी धनी छैनौ, आत्मिकी हिसाबले तिमी के छौ? दयनीय छौ, दया गर्ने लायकको मान्छे, बिचरा खालको मान्छे छौ तिमी, कङ्गाल छौ, तिम्रोमा केही छैन, आत्मिकी धन you are zero, you are zero. अन्धा र नाङ्गा छौ। You have good eyes, you have eye salve. तिमीले गाजल त किनेका छौ, तिम्रो चस्मा लगाएको छौ होला, मोटो मोटो राम्रो राम्रो सनग्लासेसहरू इत्यादि राम्रो चेन्जेबल ग्लासेसहरू छ, तर अझै पनि तिमी अन्धा छौ। तिमीले अगाडिका कुराहरू, भविष्यका कुराहरू, स्वर्गीय कुराहरू तिमीले देखेका छैनौ। अनि तिमीले जुन वस्त्र लगाएका छौ त्यो वस्त्रले त तिम्रो खालि शारीरिक नाङ्गोपनालाई मात्र ढाकिएको छ। आत्मिकी नाङ्गोपना, पापहरू के पनि ढाकिएको छैन। तिमी आत्मिकी हिसाबले नाङ्गो छौ। And the Lord is suggesting them to change their ways. अब प्रभुले चाहिँ उनीहरूलाई भन्नुहुँदैछ, अब तिमीहरूलाई म सल्लाह दिन्छु। त्यो सल्लाह चाहिँ के हो? धनी हुनलाई मबाट आगोले शुद्ध पारेको सुन किन। If you truly want to be rich and rich forever, buy the gold that is tried in the fire from me. तिमी साँच्चै नै धनी हुन चाहन्छौ भने अनि सनातनको लागि धनी हुन चाहन्छौ भने चाहिँ तिमीले आगोले खारिएको सुन मबाट तिमीहरूले किन। त्यो चाहिँ प्रभु येशू ख्रिस्टको धार्मिकता। आगोले खारिएको सुन भनेको चाहिँ धार्मिकता, मुक्ति, उद्धार प्रभु येशू मसीहमा भएको कुरालाई देखाउँछ। दोस्रो कुरा, अनि वस्त्र पहिराइनलाई र आफ्नो नाङ्गोपनाको शर्म नदेखिनलाई सेतो वस्त्र किन। साँच्चै नै तिम्रो नग्नतालाई तिमीले ढाक्न चाहन्छौ, तिम्रो इज्जत तिमीले चाहन्छौ, तिमीले धार्मिकतालाई हासिल गर्न चाहन्छौ भने त्यो शरीरको वस्त्र होइन, तर तिमीले के गर, एकदम सेतो वस्त्र किन मबाट। अनि त्यो सेतो वस्त्र चाहिँ के हो त? प्रभु येशू मसीहद्वारा प्राप्त त्यो तपाईँ र मेरो उद्धारको वस्त्र हो प्रिय। सेतो कपडा चाहिँ त्यसले तपाईँ र मेरो मुक्तिको कुरा, त्यो धार्मिकताको कुरालाई देखाउँछ। धार्मिकताको कुरा, पूजा पाठ, त्यो व्रत, धर्म इत्यादि धर्म कर्म त्यो त खालि थोत्रा थाङ्ना सर मात्रै हो भनेर बाइबलले भन्छ यशायाको पुस्तकमा। अनि त्यही धर्म कर्मले तपाईँ र मेरो पाप कहिले पनि ढाकिँदैन। हामी मरेर गइन्जेलसम्म पनि तपाईँ र म पापी नै भएको तपाईँ र मलाई अनुभव हुन्छ। अनि तपाईँ र म मरे पश्चात पनि तपाईँ र मेरो परिवारले के गर्नुपर्छ? काहीँ कतै यो मान्छेले पाप गरे कि यो नरकमा जान्छ कि भनेर काजक्रिया वर्षेनी उनीहरूले गरिदिइराखेको हुन्छन्। त्यस्तोले तपाईँ र मेरो के अरे पापको शर्मलाई ढाक्दैन, त्यो त शारीरिक नङ्गाइलाई मात्रै ढाक्ने कुरा हो। त्यही कारण तिमीहरूले चाहिँ सेतो वस्त्र मबाट किन भनेर प्रभुले त्यो सल्लाह दिनुहुन्छ। अनि अन्तिममा चाहिँ देख्न सक्नलाई आफ्ना आँखाहरूमा मलम लगाऊ। In fact, if you want to see things very very clear, सेतोलाई सेतो देख्न चाहन्छौ, कालोलाई कालो देख्न चाहन्छौ भने चाहिँ तिमीले मबाट गाजल किन, मेरोबाट गाजल किन। प्रभु येशू मसीहले दिने त्यो दृष्टि, जब हामीले मुक्ति पाउँछौँ, जब हामीले उद्धार पाउँछौँ, हामी पापलाई पाप देख्छौँ, जुन धार्मिकतालाई धार्मिकता देख्छौँ। Two things become very very different, separate. दुईटा कुरा तपाईँ र मेरो लागि अलग अलग हुन्छ। हामी इन्डिफरेन्ट हुँदैनौँ। हामी कालोलाई कालो नै भनेर हामी त्यसलाई तिरस्कार गर्छौँ अनि हामी सेतोलाई सेतो नै भनेर हामी अङ्गीकार गर्छौँ। So Lord is suggesting them to buy that kind of salve. 19, let's go to 19. जतिलाई म प्रेम गर्छु उनीहरूलाई म हप्काउँछु। यहाँबाट तपाईँ र मैले के पाउँछौँ? मैले तिमीहरूलाई घृणा गरेको होइन, मैले तिमीहरूलाई त्यागेको छुइनँ, तर जसलाई म प्रेम गर्छु उनीहरूलाई चाहिँ म हप्की दप्की गर्छु। म तिमीहरूलाई हप्की दप्की गर्दैछु किनभने I love you still, म तिमीहरूलाई अझै पनि प्रेम गर्छु भनेर प्रभुले भन्नुहुँदैछ। हप्काउँछु र ताडना पनि दिन्छु। खालि हप्काउनु मात्रै होइन, ताडना पनि। Sometimes you might be inflicted, you might be punished. केही पनिसमेन्टको रूपमा पनि आउला। अब सचिएन, सही बाटोमा आएन भने त पनिसमेन्ट दिँदाखेरि पनि त्यो मान्छे कतै बाटोमा आउँछ कि भनेर त्यो पनिसमेन्टको खाँचो पऱ्यो भने पनिसमेन्ट पनि म दिन्छु। त्यही कारण जोसिलो हो र पश्चाताप गर। टु थिङ्स, डायग्नोसिस भइसक्यो। अब प्रेसक्रिप्सन चाहिँ के छ त? तिमी जोसिलो हुनु पर्यो। अब त्यो इनएक्टिभ इन्डिफरेन्ट भएर होइन, सक्रिय हुनु पर्यो, एक्टिभ हुनु पर्यो तिमीले। अब अनि अर्को चाहिँ के भन्दाखेरि पश्चाताप गर। So you need to repent also for the things that you did in the past. तिमीले बित्ता समयमा जे जे कुरोहरू गरेका थियौ नराम्रो कर्म, ती सबै कुरोहरूको लागि तिमी पश्चातापी बन। That is my prescription. 20 पद, हेर म ढोकामा उभिन्छु। अझै यो चाहिँ आशाको कुरा है। अझै पनि म ढोकामा छु अनि मैले ढकढक्याइराखेको छु।
यदि तिमीले आज मेरो स्वर सुन्यौ र ढोका तिमीले खोलिदेऊ भने म तिमी कहाँ भित्र आउनेछु र म तिमीसँग बसेर खाना खान्छु अनि उसले तिमीले पनि मसँग बसेर खाना खान्छु। प्रभु यीशु मसीहले के चाहनुहुँदैछ? उहाँले चाहिँ तपाईँ र म नजिकमा गएर उहाँसँग बसेर सङ्गति गरेको उहाँले चाहनुहुन्छ। त्यो ठुलो ठुलो बडे बडे कुराको पनि उहाँले आशा गर्नुभएको छैन। तपाईँ र मैले भव्य त्यो चर्च घरहरू बनाउनुपर्छ भन्ने कुरोहरू छैन। तपाईँ र मैले भव्य त्यो के र के गर्नुपर्छ भन्ने कुरोहरू छैन। तर He wants the intimacy. उहाँले चाहिँ तपाईँ र मलाई आज के भन्दाखेरि एकदमै हाम्रो जुन घनिष्ठता, सम्बन्धको घनिष्ठता छ, त्यो घनिष्ठता चाहिँ उहाँले तपाईँ र मेरो जीवनबाट चाहनुहुन्छ। 21 पद, जसले जय पाउँछ, and those who listen to me and do it भनेको है। जसले मैले भनेका कुरोहरू सुनेको छ र ती कुरोहरू गर्छ, म उसलाई मेरो सिंहासन, म त्यत्तिकै छोड्दिनँ उसलाई। म जहाँ बसेको छु, मेरो थ्रोन छ, मेरो सिंहासन छ, त्यहीँ आएर म उसलाई बस्न पनि दिन्छु। जसरी मैले पनि त्यसरी नै बसेको हो। I am an example to you. म सिधै आएर यो सिंहासनमा बसेको होइन। मैले यी सबै कुराहरूलाई जितेर आएर म यो सिंहासनमा पितासँग बसेको छु। त्यही कारण यी कुरोहरू तिमीहरूले सुन अनि मण्डलीले के भन्दैछ, ती कुरोहरूलाई तिमीहरूले पालन गर। यो थियो लाउडेसियाको मण्डली। अलिकति maybe you have wished that I had revealed some background about the Church of Laodicea. If time permits and if I come back to it, I'll do that also. But for now, this is the message for the Church of Laodicea. So we have finished all the seven churches. अब सातवटा मण्डलीको बारेमा हामीले हेऱ्यौँ। सातवटा मण्डली आफ्नो आफ्नो तरिकाको छ। अब यसमा दुईटा मण्डली चाहिँ ख्रिस्टले आज रुचाएका अनुसारको मण्डली छन्, त्यो हो स्मर्ना अनि फिलाडेल्फिया। अनि अरू सबै मण्डलीमा चाहिँ कुछ न कुछ त्यहाँनिर समस्या छ। आज यी दिनका संसारभरि भएका मण्डलीहरूमा पनि आज त्यस्तै समस्या। यी सातवटा मण्डलीमा काहीँ न काहीँ एउटामा तपाईँ र म आज त्यही प्रकारको हामी भएका हौँला। अनि यदि तपाईँ र म स्मर्ना र फिलाडेल्फिया जस्ता मण्डलीहरू हामी बनेका छैनौँ, प्रभुको लाइकली ब्राइड अर्थात् बेहुली टाइपको मण्डली तपाईँ र म बनिसकेका छैनौँ भने we need to work on what Lord has suggested us to do. प्रभुले हामीलाई जे गर्नु भनेर भन्नुभएको छ, त्यो कुरा तपाईँ र मैले वर्कआउट गर्नुपर्छ। अनि अवश्य प्रभुले तपाईँ र मलाई पनि त्यो स्वर्ग सिंहासनमा बस्न दिनुहुन्छ, त्यो सेतो वस्त्र पहिराइदिनुहुन्छ, प्रभुको मन्दिरमा उहाँले हामीलाई खाँबो बनाइदिनुहुन्छ, त्यो सेतो पत्थरमा तपाईँ र मेरो नाम लेखिदिनुहुन्छ। तपाईँ र मेरो सामदान पर्दैन। तर तपाईँ र म पनि के हुनु पर्यो? प्रभुले दिएको सरसल्लाह अनुसार म हिँड्नु पर्यो। त प्रभुले हामीलाई आशिष दिएका हुन्। यहाँदेखि अगाडि हामी अरू कुरोहरू हेर्दै जाउँला अरू भिडियोमा।